नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भएको छ। राष्ट्रिय सभागृहमा भइरहेको एक कार्यक्रममा सम्बोधन गर्न पुगेका दाहालमाथि दर्शक दीर्घबाट जुत्ता प्रहार भएको हो। नेकपा नेता स्वर्गीय भरत मोहन अधिकारीको प्रथम स्मृति सभाको कार्यक्रममा भाग लिन पुगेका प्रचण्डमाथि जुत्ता प्रहार भए पनि उनलाई लाग्न भने पाएन। राष्ट्रिय सभागृहमा भइरहेको उक्त कार्यक्रमको कमरेड प्रचण्ड भन्ने उनको अफिसियल पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको थियो। सो पेजमा प्रसारित भिडियोमा जुत्ता प्रहार भएको आवाज आएको प्रष्ट सुन्न सकिन्छ। त्यसपछि सुरक्षाकर्मीहरू जुत्ता प्रहार भएतर्फ दौडिन्छन् र प्रहरीले जुत्ता प्रहार गर्ने व्यक्तिलाई पक्राउ गर्छ। उनीमाथि हात छोड्नेहरू पनि देखिन्छन्। जुत्ता प्रहार गर्ने व्यक्तिको नाम रतन तिरुवा रहेको समेत खुलेको छ। उनी जुम्लाको सिंजा गाउँपालिकाको भएको प्रहरीले जानकारी दिएको छ। उनी पूर्व माओवादी लडाकु हुन्। माओवादी द्वन्द्वका बेला उनका बाबु मारिएका थिए। अहिले प्रहरीले उनलाई पक्राउ गरी महानगरीय प्रहरी वृत्त सिंहदरबारमा लगेको छ। प्रचण्डलाई जुत्ता हान्ने रतन तिरुवाले भाषण चित्त नबुझेपछि आवेशमा जुत्ता हानेको बयान दिएका छन्। प्रहरीका अनुसार प्रचण्डले वर्ग सङ्घर्षका कुरा गरेपछि रिस थाम्न नसकेर जुत्ता हानेको उनको भनाइ छ। पहिला गरेका बाचा पूरा नगर्ने तर भाषण मात्र गर्ने भएको हुनाले रिस थाम्न सकिन उनले प्रहरीलाई भनेका छन्। प्रचण्डमाथि यसरी प्रहार भएको यो दोस्रो पटक हो। यसअघि 2069 मङ्सिरमा उनलाई गालामा थप्पड हानिएको थियो। माओवादी चियापान कार्यक्रममा पदम कुँवर नाम गरेका व्यक्तिले भ्रिकुटी मण्डपमा उनलाई झापड हानेका थिए।
चौथो अधिवेशनको सम्पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो चिकित्सालय स्थापनामा योगदान गर्ने सबै पूर्व पदाधिकारीहरू र अहिले वर्तमान पदाधिकारीहरू, यहाँका जनसमुदाय, जनप्रतिनिधि सबैलाई पनि म मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले यो चिकित्सालयको बारेमा धेरै पहिलेदेखि नै जानकारी चाहिँ राख्दै आएको थिएँ र यहाँ मेरो परिवारका सदस्यहरू पनि बेला मौकामा आएर उपचार गर्ने, हाम्रो कमरेड राम कार्कीले पनि यसको बारेमा मलाई बताउने गर्दै आउनुभएको थियो र गएको भदौदेखि नै म यो चिकित्सालयमा आउने, साधारण सभा अधिवेशनको उद्घाटन गर्ने भनेर यहाँबाट निम्तो पनि मैले पाएकै हो। तर सर्दै जाँदा देशको समग्र राजनीतिक घटनाक्रम, अन्य कामहरूको चापले गर्दा मैले समय मिलाउन गाह्रो भएको थियो मलाई र आज पनि मलाई समय त होइन, अहिले 3 बजेबाट हाम्रो पार्टीको असाध्यै महत्त्वपूर्ण बैठक, सचिवालयको बैठक छ काठमाडौँमा, मैले त्यसको अध्यक्षता गर्नुपर्दछ। तर यो पटक पनि म आउन पाइनँ भन्दा चाहिँ अलि धेरै नै यहाँ आयोजकहरूलाई र तपाईँहरू यहाँ उपस्थित जनसमुदायलाई धेरै नै चित्त दुख्छ भन्ने लागेर मैले प्रधानमन्त्रीजीसँग र पार्टीका अन्य नेताहरूसँग म 2 घन्टाको लागि भए पनि म यो पटक पुग्नै पर्छ भनेर म आएँ र मैले यसको थोरै निरीक्षण पनि गरेँ। यहाँ चिकित्सकहरूको, यहाँ काम गर्ने पदाधिकारीहरूका कुरा पनि सुने, भवन उद्घाटन पनि भयो एउटा आधुनिक खालको चाहिँ प्राकृतिक उपचारको निम्ति। मलाई खुसी लागेको छ र मैले सोचेको थिइनँ यति धेरै संरचना बनिसकेको छ, यति धेरै व्यवस्थापनको कामहरू अगाडि बढिसकेको छ र नेपालकै एउटा अग्रणी प्राकृतिक चिकित्सालयको रूपमा यो स्थापित हुँदै गएको छ भनेर यो स्तरमा मैले सोचेको थिइनँ।
दाइ, त्यहाँ त्यो टिकटको विषयमा सल्लाह गर्न खोजेका छन् डाक्टरले।
तर यहाँ आउँदा अहिले भवनहरू एकजना यो क्षेत्रमा योगदान गर्न चाहने र यही उपचार पनि गराउनु भएका श्याम कृष्णजीको कुरा आयो।
के भन्नु, अर्को मिलाऊँ भन्नु। 3 बजी
उहाँको परिवार र उहाँका छोराहरूले बडो उदारतापूर्वक एउटा भवन बनाउन योगदान गर्नुभएको कुरा पनि मैले हेरेँ। आज त्यसको उद्घाटनमा पनि म सहभागी भएँ। म आफैले अर्को भवन उद्घाटन गरेँ। मैले हेरेँ प्रादेशिक सरकारको सहयोगमा एउटा आधुनिक भवन निर्माण हुँदै रहेछ। यो सबै हेर्दा मलाई धेरै नै उत्साह आएको छ। मैले अहिले धेरै भन्ने समय त मलाई भएन। कृष्णचन्द्रजीले थोरै राजनैतिक मुद्दा पनि मैले बोलोस् भन्नुभयो। मैले अहिले ती राजनीतिक मुद्दा बोल्ने यो मञ्च पनि हो जस्तो लागेको छैन र मलाई समय पनि छैन। म अर्को कुनै प्रसङ्गमा तपाईँका प्रश्नहरूको उत्तर दिनेछु। म अहिले यति मात्रै भन्छु, तपाईँले भनेका कुराहरू कोही अदालतले विचाराधीन छन्, कोही अनुसन्धानको प्रक्रियामा छन्, कोही पनि गल्ती गर्नेलाई छुट दिने पक्षमा हामी छैनौँ। म यति मात्रै भन्छु। र आज यो प्राकृतिक चिकित्सालय यो समुदायले चलाएको छ, तर यसमा विभिन्न पूर्व प्रधानमन्त्रीहरू पनि यहाँ आएर उद्घाटनमा, शिलान्यासमा सहभागी हुनुभएको एउटा लामै लाइन रहेछ। थुप्रै नेताहरू आएर यसमा सहभागी हुनुभएको छ। कैयौँ नेताहरू यहाँ आएर उपचार प्रक्रियामा संलग्न पनि हुनुभएको छ। मैले भने नि, मेरो परिवारका सदस्यहरू पनि यहाँ आउनु भएको छ। बेला मौकामा यहाँ उपचार गरेर यसको निकै प्रशंसा गर्छन्। घरमा गएर परिवारमा कुरा हुँदा यो चिकित्सालयको निकै नै प्रशंसा उनीहरूले गर्ने गरेका छन्। त्यसकारण अहिले अब लामो कुरा नगरिकन यो अहिले हुन त सरकारले कति पनि सहयोग गरेन भन्न नमिल्ने रहेछ। प्रदेश सरकारले पनि सहयोग गरेको, केन्द्रबाट पनि प्रधानमन्त्रीहरू आएर उद्घाटन शिलान्यासमा सहभागी हुनु पनि सहयोगै हुन्छ र विभिन्न ढङ्गले प्राइभेट क्षेत्रबाट, निजी क्षेत्रबाट पनि र सार्वजनिक क्षेत्रबाट पनि सहयोग चाहिँ भएको, तर नियमित रूपको सहयोग अनुदान नभएको। त्यसकारण एउटा कुरा मैले यहाँ साथीहरूले भनेको सबै कुरा सुन्दा मैले के महसुस गरेँ भने यो निजी क्षेत्र, समुदाय र सरकारको यो 3P मोडेलमा यसलाई लैजानु पर्यो भन्ने कुरा तपाईँहरूले राख्नु भएको छ। मेरो तर्फबाट यसलाई 3P मोडेलमा लैजाने, हाम्रो संविधानको मर्म र भावना अनुसार यो चिकित्सालयमा त्यस अनुसार लानको लागि मेरो पुरै सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी यसमा सरकारको तर्फबाट कम्तीमा केही निम्न स्तरका, केही मध्यम स्तरका र केही प्राज्ञिक स्तरका दरबन्दी सरकारले राखिदिनु पर्यो, नियमित दरबन्दी भनेर राख्नु भएको छ। त्यो दरबन्दी राख्नको लागि आजकै बैठकमा म प्रधानमन्त्रीसँग पनि र हाम्रो पार्टीको सचिवालयमा पनि कुरा राख्ने, जाँदा जाँदै कुरा राख्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी यसलाई राष्ट्रिय गौरवकै आयोजनाको रूपमा बनाएर सरकारले लगानी पनि गरोस् र यसलाई प्रचार प्रसार गरेर देशव्यापी रूपमा स्थापित गर्ने काम पनि गरोस् भन्ने तपाईँहरूको चाहना छ। यो पनि बिल्कुल जायज चाहना छ र यसमा मेरो तर्फबाट हुन सक्ने सहयोग रहने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। नेपालको अहिलेको एउटा नमुना योग्य प्राकृतिक चिकित्सालयको रूपमा यो विकास हुँदै गरेको हुनाले यसलाई प्राकृतिक चिकित्साको शिक्षण अस्पतालको रूपमा, टिचिङ हस्पिटलको रूपमा यसलाई विकास गरिनु पर्यो भन्ने कुरा पनि तपाईँहरूको एकदम न्यायोचित माग छ। यसमा पनि मेरो तर्फबाट तपाईँहरूलाई सहयोग हुने विश्वास म दिलाउन चाहन्छु। अब यहाँ भवन त बन्दैछ, तर त्यतिले मात्रै पुग्दैन। यसको मास्टर प्लान जसरी बनाउन खोजिएको छ त्यसको निम्ति सङ्घीय सरकारले पनि नियमित अनुदान सहयोग गरोस् भन्ने कुरा छ। मैले अघि पनि भने, यसलाई नियमित सहयोग जुटाउनको निम्ति मेरो तर्फबाट आजैबाट पहल हुने विश्वास पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। मैले यति भनिसकेपछि यो चिकित्सालय भन्दा पनि मानिसले आफ्नो जीवन कसरी बाँच्ने भनेर बाँच्न सिकाउने, जीवनशैली सिकाउने, दिनचर्या कस्तो बिताउने, खानपिन कस्तो हुने, आचार संहिता र अनुशासन कस्तो हुने मान्छेको जीवनको भन्ने बारेमा शिक्षा दिने एउटा शिक्षालयको रूपमा पनि छ यो। र प्रकृतिसँग तालमेल बनाएर जीवन बाँच्ने विधिको रूपमा पनि छ यो। आधुनिकतातिर पनि यसको सङ्क्रमण छ। आधुनिक विज्ञान प्रविधिले गरेको विकास अनुसार मानिसलाई प्रकृतिसँग कसरी तालमेल गरेर जाने भन्नेसँग पनि यो रिलेटेड छ। त्यसकारण यो अगुवा नै छ। र नेपाल तराई, पहाड, हिमाल यहाँका जडीबुटी, खोला नाला, झरना, ताल तलैया, यो सबै यहाँका तमाम जडीबुटी मैले धेरैचोटि भनेको छु। म हरिद्वारमा जाँदा चाहिँ बाबा रामदेवले र बालकृष्णले मलाई लगेर देखाउनु भयो उहाँहरूको चाहिँ औषधालय, चिकित्सालय। त्यहाँ थुप्रै गोदामभरि जडीबुटीहरूको चाहिँ मैले थुप्रै गोदाम देखाउनु भयो र भन्नुभयो यो सबै गोदामहरू नेपालबाट आएको जडीबुटीको हो भनेर भन्नुभयो। नेपाल वास्तवमा पौराणिक कालदेखि नै हामी हेर्ने हो भने शिव पार्वतीको समयदेखि, जानकी र जनक राजाको समयदेखि या अन्य तमाम इतिहासमा हेर्ने हो भने हाम्रो यहाँको जडीबुटी, हिमालयको जडीबुटी सञ्जीवनी तपाईँ हामी सबैलाई थाहा छ, मरेको मान्छेलाई पनि बिउताउन सक्ने भनेर जे प्रतीकात्मक रूपमा भनिएको छ त्यस्तो भूमि हो यो। अनि यो भूमि हेर्ने नै हो भने यो सिँगै नेपाल नै प्राकृतिक चिकित्सालय बन्न उपयुक्त छ र नेपालको आर्थिक विकासको एउटा अनन्त कहिल्यै नसकिने आधार भनेको वास्तवमा प्राकृतिक चिकित्सालय बन्न सक्छ। र यो टुरिज्म, पर्यटन हामी भन्छौँ, हामी स्वास्थ्य पर्यटनको निम्ति प्राकृतिक चिकित्सालय मार्फत बाँच्ने, जीवन बाँच्ने विधि सिकाउनको निम्ति संसारभरिका मान्छेलाई हामी आकर्षित गर्न सक्छौँ यहाँ। र यसरी हामी स्वस्थ जीवन, अनुशासित जीवन, सभ्य जीवन बाँच्ने मात्र होइन, संसारलाई नै एउटा नयाँ सन्देश दिने थलो पनि नेपाल फेरि एकचोटि हुन सक्छ। गौतम बुद्धले 2600 वर्ष अगाडि संसारलाई कस्तो जीवन बाँच्नुपर्छ र शान्ति कसरी कायम गर्नुपर्छ भन्ने सिकाउनु भयो। अहिले हामीले पनि त्यसो गर्न सक्ने सम्भावना छ। तपाईँ हामीलाई थाहा छ अहिले जलवायु परिवर्तनको सङ्कट मानव जातिले संसारभरि नै भोग्दैछ। त्यसमाथि हाम्रो हिमाल पग्लिँदै जान थालेको छ र यो हिमाल पग्लिने प्रक्रिया जलवायु परिवर्तनसँग सम्बन्धित छ र यो पग्लिँदै जाने प्रक्रियाले नेपाल, भारत, चीन जस्ता अरबौं जनसङ्ख्या भएको यो क्षेत्रलाई मात्रै होइन, त्यसले विश्व मानव समुदायलाई नै नराम्रोसँग झट्का दिँदैछ। र यो सबै किन भयो भन्दा हामी भौतिक प्रगतिको नाममा, भौतिक सुविधाको नाममा अरूभन्दा धेरै धनी हुने, एउटा देशभन्दा अर्को देश अझ बढी धनी हुने, एउटा व्यक्तिभन्दा अर्को व्यक्ति धेरै धनी हुन्छु भन्दा हामीले प्रकृतिलाई नाश गर्दै लगेका छौँ। मानव जातिले प्रकृतिलाई नाश गर्दै लगेको छ। त्यसकारण जलवायु परिवर्तन प्रकृति विनाशको एउटा प्रमाणको रूपमा मानव जातिकै भविष्यलाई एउटा सङ्कटतिर लगिरहेको बेलामा यस खालका चिकित्सालय, यस खालका शिक्षालय, मानिस बाँच्ने प्राकृतिक तरिकातिर हाम्रो सम्पूर्ण आहार विहार, दिनचर्या, जीवन सबैलाई प्रकृतिसँग, किनभने भौतिक प्रगतिले मात्रै मान्छे सुखी र शान्ति प्राप्त गर्न सक्दो रहेनछ। मानिसहरू जहाँ सबभन्दा बढी भौतिक प्रगति गरेका छन् त्यही मान्छे सबभन्दा बढी बौलाएका छन्। तपाईँ हामी हेऱ्यौँ भने दिनदिनै मान्छे बौलाएर गोली हानेर एकैचोटि 20, 25, 30 जना मान्छेको त्यत्तिकै मान्छे मारेर हिँड्छन्, विक्षिप्त भएका छन् मान्छेहरू। त्यहाँका मान्छेहरू शान्ति खोज्न तेस्रो विश्वका देशहरूमा आउने गर्छन्। त्यसरी हेर्दा हामीले यस खालको चिकित्सा पद्धति या यस खालको शिक्षा पद्धति या यस किसिमको जीवनशैली बाँच्ने विधि हामीले व्यवस्थित रूपमा विकास गर्न सक्यौँ। तराई, पहाड, हिमाल, पूर्व पश्चिम सबैतिर यस खालका चिकित्सालयहरूको विकास गर्न सक्यौँ भने मलाई लाग्छ नेपालले फेरि एकचोटि संसारलाई नै एउटा नयाँ सन्देश दिन सक्दछ। म यहाँ काम गर्ने साथीहरूले धेरै अप्ठ्यारा सामना गर्नुभएको छ भन्ने मैले थाहा पाएँ। सजिलो छैन समुदायले यस्ता खालका चिकित्सालय सञ्चालन गर्ने कुरा र यति बढ्दै गएको यसको आयतन जसरी बढ्दै गएको छ त्यसलाई धान्न सक्ने कुरा हुँदैन। यसलाई राज्यले जिम्मा लिइदिएन भने, राज्यले निरन्तर सहयोग गरेन, सरकारले गरेन भने चलाउन गाह्रो छ। त्यसकारण मैले अब अरू लामो कुरा नभनिकन मैले आज जे देखेँ, तपाईहरुले जे भन्नुभयो, यहाँ मलाई मेरै सहयोद्धा कमरेड राम कार्कीले पनि मतिर हेर्दै जे भन्नुभयो देशलाई अगाडि बढाउने, मान्छेको जीवनलाई स्वस्थ र सभ्य बनाउनको निम्ति र यो राष्ट्रलाई स्थायित्व र विकासको एउटा नयाँ युगतिर लैजान तपाईँले पहल गर्नु पर्यो भनेर जे भन्नुभएको छ त्यसको मर्म मैले बुझेको छु। कृष्णचन्द्रजीले गिरिजाप्रसाद कोइरालाको, दिवंगत गिरिजाप्रसाद कोइरालासँगको मेरो सामिप्यतालाई सम्झिँदै मेरो तर्फबाट खेल्नुपर्ने भूमिकाबारे जे कुरा राख्नु भएको छ मैले त्यसलाई बुझेको छु। नेपाली जनताले जे अपेक्षा गरेका छन्, कहिलेकाहीँ उनीहरू अलिकति के हुने हो राम जस्तो सोचेको हुँदैन क्यारे भन्ने जो चिन्ता व्यक्त भएको छ मैले त्यसलाई बुझेको छु। र मेरो ठाउँबाट मैले भनिहालेँ, आजै पनि हामी बैठकमा यी यावत विषयहरूमा, भ्रष्टाचारसँग सम्बन्धितै विषयहरूमा पनि अझ अनुसन्धान गहिर्याउनु पर्ने र दोषीलाई कारबाहीको कठघरासम्म पुर्याउनै पर्ने र एउटा नयाँ युगतिर देशलाई लैजानको निम्ति केही कठोर कदम चाल्नै पर्ने आवश्यकताबारे बहस हामी गर्दैछौँ। म तपाईँहरूले जे राख्नुभयो, मतिर हेर्दै जे कुरा भन्नुभयो र तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूले पनि मलाई जुन न्यानो स्वागत यहाँ र मैले केही पहल गरोस् यो चिकित्सालयको निम्ति भनेर जो अपेक्षा राख्नु भएको छ, म विनम्रतापूर्वक तपाईँहरूको अपेक्षा पुरा गर्नको निम्ति अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।